जय मसीह आत्मिक परिवार, एउटा दृश्य कल्पना गर्नुहोस् त। कसैले तपाईसँग यसरी भन्यो कि तपाईको जीवनमा सर्प बाँधिएको छ, तपाईको मुटुमा शत्रु बसेको छ, म तपाईको भविष्य देख्छु है, विवाह हुनेछ, विदेश जानुहुनेछ, धन आउनेछ र तपाईले भनिदिनुभयो आमेन। तर अब प्रश्न यहाँ उठ्छ कि उहाँ साँच्चै परमेश्वरबाट बोलेका थिए त, कि केवल भावना, डर र पैसा कमाउने स्वार्थले बोलेका थिए? आज म तपाईलाई बाइबलबाट खुलाएर देखाउन चाहन्छु कि पवित्र आत्मा र झुटो आत्माको स्पष्ट भिन्नता अनि कसरी भविष्यवाणीको नाममा ठगी हुँदैछ र तपाई कसरी साँचो आत्मिकता छुट्याउन सक्नुहुन्छ भन्ने बारेमा आज हामी हेर्नेछौँ है। बाइबलमा भविष्यवाणी के हो त? पहिलो कोरिन्थी 14:3 भन्दछ, भविष्यवक्ता बोल्दछ मानिसलाई उन्नति, उत्साह र सान्त्वनाको लागि। आमेन। बाइबलका भविष्यवाणीहरू जस्तै हामीले हेऱ्यौँ भने बाइबलमा थुप्रै भविष्यवाणीहरू दिएका छन् है। परमेश्वरबाट सिधै दिएको वचन, पवित्र आत्माको प्रेरणाले दिएको भविष्यवाणी है, मानिसको भलो र चेतावनीको लागि भएको भविष्यवाणीहरू बाइबलमा हामी पाउँदछौँ। दोस्रो पत्रुस 1:21 यसरी लेखिएको छ, कोही पनि भविष्यवाणी आफ्नै इच्छा अनुसार आएको होइन, तर पवित्र आत्माले प्रेरित गरेका मानिसहरूले बोलेको हुन् है। भविष्यवाणी पैसा उठाउने तरिका होइन, कसैको पर्सनल इन्फर्मेसन बोलेर इम्प्रेस गर्ने यो कुनै गेम पनि होइन है। यो परमेश्वरको गम्भीर संवाद हो। तपाईले बुझ्नुपर्छ, भविष्यवाणी भनेको पैसा कमाउने कुनै मेलो होइन है। कसैको तपाईले पर्सनल इन्फर्मेसन बोलेर इम्प्रेस गर्ने कुनै खेल पनि होइन। यो चाहिँ के हो त? परमेश्वरसँगको गम्भीर संवाद हो है, कुराकानी हो। अब हामीले चाहिँ झुटा भविष्यवक्ताहरूको खतरा चाहिँ के छ त यो बारेमा बुझ्न पर्दछ है। मत्ती 7:15 भन्दछ, झुटा भविष्यवक्ताहरूबाट होसियार रहनुहोस्, तिनीहरू भेडाको पोसाकमा आउनेछन् तर भित्रबाट लोलुप ब्वाँसोहरू हुन् है। नेपाली मसीह समाजमा हामीले थुप्रै यस्तो स्थितिहरू देखिएको स्थितिहरू हामी यहाँ वर्णन गर्नेछौँ है। तपाईँ विदेश जानुहुन्छ, त्यो व्यक्तिले विदेश सोचेकै थिएन, तपाईँको घरमा श्राप छ, डर देखाएर चन्दा उठाइन्छ, धन आउनेछ, आमेन भनेर सबैले आँखा चिम्लिन्छन्। यस्तो मसला खालको भविष्यवाणी चाहिँ आधा सत्य र आधा स्वार्थ हुन् है। अनि यर्मिया 23:16 भन्दछ, तिनीहरूले तपाईलाई परमेश्वरको मुखबाट होइन आफ्नै कल्पनाबाट देखेका कुरा सुनाउँछन् है। किन यस्तो फेक भविष्यवाणी चाहिँ अब हाम्रो समाजमा लोकप्रिय भयो त है? पहिलो नम्बर छ मानिसको हतारो है। छिटो ब्रेक थ्रु चाहियो मानिसलाई, छिटो छिटो आफू चाहिँ माथि माथि ओर्लिनु पर्यो है। माथि माथि मान्छेलाई चाहिँ अझै आफ्नो चाहिँ के गर्नु पर्यो, लेभल उन्नति बढाउनु पर्यो। अनि त्यही भएर मानिसको हतारोले गर्दाखेरि पनि है, अनि कसैले मेरो भाग्य खोलिदिऊ भन्ने पनि, अथवा मेरो परमेश्वर मेरो भाग्य खोलियोस्, मलाई यस्तो गाह्रो भएको छ, यस्तो भएको छ, म छिट्टै हुन चाहन्छु भनेर, यो चाहिँ पहिलो कारण चाहिँ मानिसको हतारो है। अनि दोस्रो छ डर र समस्याको भावना है। मलाई श्राप छ भनेर कसैले भन्यो, यसको समाधान पास्टर बासँग मात्र छ, यसको समाधान यो अगुवासँग मात्र छ भने जब हामी डर र समस्याको भावनाले ग्रसित हुन्छौँ त्यतिखेर पनि फेक भविष्यवाणी लोकप्रिय हुन्छ है। अनि अर्को छ आत्मिक अज्ञानता, तपाईँको आत्मामा ज्ञान नहुँदाखेरि है, जस्तै बाइबल नपढ्ने, आफू नसम्झने, अनि जे भन्यो त्यहीँ आमेन आमेन भन्ने चाहिँ त्यो पनि एउटा हाम्रो फेक भविष्यवाणी चाहिँ लोकप्रिय हुँदैछ। तर बाइबलले भन्दछ है, मेरो प्रजा ज्ञानको अभावले नाश हुन्छ है। जब तपाईँ बाइबल जान्नुहुन्न तपाईँ सजिलै भ्रमित हुन सक्नुहुन्छ। यदि तपाईँलाई बाइबलको बारेमा केही थाहा छैन, यदि तपाईँ बाइबल पढ्नुहुन्न भने तपाईँलाई चाहिँ सजिलै भ्रममा पार्न सकिन्छ अनि तपाईँ सजिलै भ्रमित हुन सक्नुहुन्छ। त्यसैले हामीले बाइबल पढ्ने बानी बसाल्नुपर्छ। अनि अब साँचो आत्मा र झुटो आत्मा छुट्याउने तरिका चाहिँ कसरी हो त भन्ने बारेमा अब हामी हेर्नेछौँ है। पहिलो यूहन्ना 4:1 यसरी लेखिएको छ, प्रत्येक आत्मामा विश्वास नगर्नुहोस्, आत्माहरू परमेश्वरबाट आएको हुन् कि होइनन् त्यो चाहिँ पहिला हामीले छुट्याउनुहोस् है। अनि हामीले यो आत्मा परमेश्वरबाट आएको हो होइन भन्ने कुरा चाहिँ हामीले यही हाम्रो युजिएम युथ च्यानलमा हामीले अगाडि नै बोलिसकेका छौँ। अनि यो यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया तपाईँले हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ छुट्याउने, त्यही पनि म तपाईँहरूलाई छोटकरीमा भन्न चाहन्छु आत्मा यसरी कसरी छुट्याउने, चार सङ्केतहरू, चार सिम्बल्सहरू है। यो पहिलो नम्बरमा छ ख्रिस्टको केन्द्र है, जो उहाँले येशूको नाममा उद्धारको प्रचार गरिरहनु भएको छ त।
के उहाँले येशूको नाममा उद्धारको प्रचार गरिराख्नु भएको छ? ख्रीष्टलाई चाहिँ उहाँले केन्द्रमा राख्नु भएको छ कि छैन, त्यो बुझ्ने। अर्को छ पवित्रताको जीवन, के उहाँको व्यक्तिगत जीवन बाइबल अनुसार पवित्र छ त? अर्को छ वचनसँग मेल, के उहाँको बोलेको भविष्यवाणी बाइबलसँग मेल खान्छ त? अनि स्वार्थविहीन सेवा, के उहाँ बिना पैसा स्वार्थ प्रचारको लागि बोलिराख्नु भएको छ त? हो, यी चार कुराहरू चाहिँ फिल्टर लगाएर, यो चाहिँ तपाईँहरूको फिल्टर हो है। यो फिल्टर लगाएर चाहिँ तपाईँहरूले छुट्याउनुहोस् कि त्यो कुरा चाहिँ परमेश्वरबाट आएका हुन् अथवा त्यो आत्मा परमेश्वरबाट आएको हुन् कि होइनन् भन्ने कुरा चाहिँ तपाईँले यो चारवटा फिल्टर लगाएर छुट्याउन सक्नुहुन्छ है। अब अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि पवित्र आत्मालाई चाहिँ हामीले बुझौँ। हामी पवित्र आत्मासँग डराउने होइन। पवित्र आत्मा भनेको डर देखाउने होइन, उहाँ त प्रेम देखाउनुहुन्छ, हामीलाई बल दिनुहुन्छ र आत्मा संयम दिनुहुन्छ। दोस्रो तिमोथी 1:7 हेऱ्यो भने परमेश्वरले हामीलाई डरको आत्मा दिनु भएन, उहाँले हामीलाई प्रेमको, शक्तिको र आत्मा संयमको आत्मा दिनुभयो है। तपाईँ पवित्र आत्माको सङ्गत गर्नुहोस्, तपाईँ पवित्र आत्मासँग जिउनुहोस्। बिहान उठ्दा पवित्र आत्मा, बेलुका सुत्दा पवित्र आत्मा, दिउँसो काम गर्दा पवित्र, हरेक समय तपाईँ पवित्र आत्मासँग समय बिताउनुहोस् है। डराउने भविष्यवाणीको पछि नलाग्नुहोस् अनि बाइबल पढ्न सुरु गर्नुहोस् अनि आत्मा छुट्याउने ज्ञानको लागि प्रार्थना गर्नुहोस् है। याकुब 1:5 यसरी लेखिएको छ, यदि तपाईँलाई बुद्धि चाहिएको छ भने परमेश्वरसँग माग्नुहोस्। आमेन। अनि भविष्यवाणीको नाममा धेरै खेल भइरहेका छन्, तर येशूको आत्मा कन्फ्युजन ल्याउँदैन है। उहाँ येशूको आत्माले चाहिँ कहिले पनि तपाईँको जीवनमा कन्फ्युजन ल्याउँदैन। उहाँ शान्ति, प्रेम र सत्य दिनुहुन्छ। अनि नक्कली आवाजको पछि लागेर परमेश्वरको सत्य वचन नछुटाइदिनुहोला, यस्तो नहोस्। साँचो आत्मालाई चिनौ, झुटोलाई छानौ है। अनि यति भन्दै तपाईँहरूले हाम्रो युजेएम युथलाई माया गरिराख्नु भएको छ, त्यसको लागि हामी एकदमै तपाईँहरूप्रति हृदयप्रति आभारी छौँ। अनि अझै पनि तपाईँहरूले अझै नयाँ नयाँ भिडियोहरू है, जतिपय कुराहरू हो अहिले हाम्रो नेपाली समाजमा घटेको यस्ता घटनाहरूको बारेमा हामी ल्याउँदै गर्नेछौँ। त्यस बारेमा हामी डिटेलमा स्टडीमा गरेर लिएर आउनेछौँ। अनि त्यतिन्जेलसम्मको लागि सम्पूर्णलाई फेरि पनि जय मसीह।